प्रिय साथीभाइ सबैजनालाई मेरो जय मसीह। आज म तपाईहरूलाई एउटा सन्देश बताउन चाहन्छु कि तपाईहरूको हृदयमा, तपाईहरूको जीवनमा चलिरहेको आँधी बेरी जसले तपाईलाई अशान्त गरिराखेको छ, जसले तपाईहरूको जीवनलाई तनावमा ल्याएको छ, जसले तपाईहरूलाई एकदमै गम्भीर परिस्थितिबाट, एकदम फ्रस्ट्रेसनबाट भएर यदि लाँदैछ भने आज यो सन्देश तपाईहरूको लागि हो। प्रभु येशू एउटा झिलमा, एउटा तालमा यसरी जब उहाँ गइराख्नु भएको बेला एउटा नौकामा त्यहाँ एउटा ठुलो आँधी बेरी आयो, ठुलो हुरी बतास आयो। त्यतिखेर प्रभु येशू त्यो नाउमा सुतिराख्नु भएको थियो अनि त्यहाँ चेलाहरू बसिरहेको थियो। चेलाहरू सब पानीको छालले गर्दाखेरि, त्यो हुरी बतासले गर्दाखेरि एकदमै आतंकित भए। अब हामी मर्छौँ कि क्या हो, धेरै अशान्ति भए। अनि तिनीहरूको मनमा धेरै प्रकारको उथलपुथलहरू आउन थाल्यो। अब के गर्ने, कसो गर्ने, उनीहरूको मनमा धेरै प्रकारका कुराहरू चल्न थाले। अनि उनीहरूको केही सिप नचल्दाखेरि अन्तमा प्रभु येशू जो नाउको तल्लो कोठामा सुतिराख्नु भएको थियो, प्रभु येशूलाई गएर उनीहरूले उठाए। अनि प्रभु येशूलाई उनीहरूले भने कि प्रभु येशू, प्रभु येशू, उठ्नुहोस्, उठ्नुहोस्, हामी मर्न लाग्यो, हामीलाई बचाउनुहोस्। अनि प्रभु येशू तुरुन्त उठ्नुहुन्छ अनि त्यो आँधीलाई उहाँले शान्त गर्नुहुन्छ। शान्त गरिसकेपछि उहाँले चेलाहरूलाई भन्छ, तिमीहरूले किन अल्प विश्वास गर्यौ त? किनभने आज उनीहरूलाई थाहा थियो कि प्रभु येशू पनि त्यस नाउभित्रै हुनुहुन्छ। आँधीबेरी आएको छ अनि चेलाहरू आतंकित भए, डराए, चिन्तित भए, अब हामी मर्नेछौँ भन्ने लाग्यो। उनीहरूको जीवनमा उथल पुथल, उतार चढाउ आयो, धेरै नै गाह्रो परिस्थिति आयो। तर उनीहरूले यो कुरा बिर्से कि त्यही नाउँभित्र प्रभु येशू पनि हुनुहुन्छ। प्रिय मित्र, तपाई अनि मेरो जीवनमा पनि यस्तै प्रकारका विभिन्न तरिकाबाट आउने उतार चढाउ, तपाईको जीवनलाई उलट पुलट पारिदिने आँधीबेरी जस्तो कुराहरू तपाईको जीवनमा होला, जसले तपाईलाई मानसिक रूपमा, शारीरिक रूपमा एकदमै थकित, चिन्तित अनि एकदमै निराशमा डुबाएको होला। आज तपाईहरूको लागि विशेष यो भिडियो मार्फत यो भन्न चाहन्छु कि जसरी प्रभु येशूले ती भौतिक हुरी बतासलाई, आँधी बेरीलाई शान्त गर्नुभयो, समुद्रको छाललाई, उर्लिदो छाललाई शान्त गर्नुभयो, त्यसरी नै तपाई अनि मेरो जीवनको यो उर्लिँदै गरेका छालहरूलाई, ती आँधी बेरीहरूलाई उहाँले शान्त गर्न सक्नुहुन्छ। प्रभु येशूमा त्यो शक्ति छ, प्रभु येशूमा जीवन छ। आज तपाईहरूको जीवनमा जति पनि अशान्ति छ, तपाईहरूको जीवनमा जति पनि त्यो उतार चढाउ छ, निराशापन छ, उदासीपन छ, तपाई चिन्तित हुनुहुन्छ, तपाईको मनमा धेरै प्रकारको फिक्री छ भने ती तनावबाट निक्लिनको लागि आज म तपाईलाई सल्लाह दिन्छु। अनि त्यहाँबाट निकाल्न सक्ने प्रभु येशू हुनुहुन्छ। प्रभु येशूको छेउमा जब तपाई हामी आउँछौँ, उहाँले हामीलाई यी सबै प्रकारका यी चिन्ता, फिक्री, समस्याहरूबाट निकाल्नुहुन्छ, हामीलाई शान्त गराउनुहुन्छ, हामीलाई शान्ति दिनुहुन्छ, हामीलाई सहायता मद्दत गर्नुहुन्छ। तपाईको जस्तै शारीरिक अशान्ति भए तापनि, चाहे मानसिक अशान्ति भए तापनि, चाहे जस्तै प्रकारको अशान्ति किन नहोस्, प्रभु येशूले तपाईँ अनि मलाई शान्त गर्नको लागि, तपाईँ अनि मलाई एउटा असल जीवन दिनको लागि यो दुनियाँमा आउनु भएको हो। त्यसैले आज म तपाईँहरूलाई यही सल्लाह दिन आएको हो अनि दिन चाहन्छु कि प्रभु येशू कहाँ आउनुहोस्, प्रभु येशूलाई विश्वास गर्नुहोस् अनि उहाँले तपाईँको जीवनको सबै ती छालहरूलाई, हुरी बतासहरूलाई उहाँले एकदमै खतम गर्न सक्नुहुन्छ, उहाँले रोक्न सक्नुहुन्छ अनि तपाईँलाई एउटा असल जीवन, एउटा शान्तमय जीवन अनि एउटा अनन्त जीवन उहाँ दिन योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ। धन्यवाद।